हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको लागि दहीको कढी रेसिपी लिएर आएको छु। यो रेसिपी चाहिँ नयाँ हुन सक्छ, किनकि हाम्रो घरमा कुनै बेला अमिलो दही हुन्छ र थाहा पनि हुँदैन यो अमिलो दहीको के गरौँ हामी। त्यही भएर यहाँ चाहिँ मैले अब दहीको कढी रेसिपी बनाएर सेयर गर्न गइरहेको छु। एकदमै छिटो र एकदमै मिठो, थोरै सामग्रीमा बनेर तयार हुने हाम्रो यो कढी। यो कढीलाई हामी चाहिँ दालको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अब यो दहीलाई एकदमै फिटेर राम्रोसँग मही बनाउनु पर्ने हुन्छ। यो दहीलाई मैले चाहिँ अब मही बनाइरहेको छु फिटेर। एकदमै अब राम्रोसँग फिटिसकेको छ र घिउ पनि माथि माथि आउन थालिसकेको छ। अब यो दाललाई पिसेर तयार गरिसकेको छु। लसुन, अदुवा, जिरा मर्च, गरम मसालालाई पनि पिसेर तयार गरेको छु। अब यो चाहिँ दालको पकौडी बनाउनु पर्ने हुन्छ, यानि कि मैले चाहिँ आज कढी र बडी सेयर गर्न गइरहेको छु। अब यो दालको पकौडा बरी बनाउनको लागि यहाँ चाहिँ बटकोमा अब यो दाल पिसेको राखिरहेको छु। यसै गरी अब लसुनको पेस्ट आधी चम्चा, गरम मसाला, अदुवा, जिरा मरिचको पेस्ट हालेँ र फेरि मैले थोरै थोरै लसुन र गरम मसालाको पेस्ट थपेर स्वाद अनुसार नुन पनि लिएँ, थोरै आधी चम्चा बेसार, ठुलो चम्चाको आधी चम्चा खुर्सानी पनि लिएँ। यदि यहाँहरूलाई कतिको पिरो मनपर्छ यो पकौडा दालको, यदि बढी पिरो मनपर्छ भने अलिक बढी लिँदा पनि हुन्छ, मैले थोरै लिएको हो। अब यो नुन बेसार हालिसके पछाडि अब यसलाई मिक्सी तयार गर्नुपर्ने हुन्छ। अब यतिको हाम्रो यो मिक्सी तयार भइसके पछाडि अब कराहीमा तेल तताउनु पर्ने हुन्छ। मैले एउटा कराही लिएर तेल पनि राम्रोसँग तताइसके पछाडि यहाँ चाहिँ अब दालको पकौडालाई बनाइरहेको छु। थोरै थोरै हातको सहायताले गोलो गोलो आकार मैले हालिरहेको छु। यदि यहाँहरूलाई चम्चाले सजिलो लाग्छ भने चम्चाले बनाउन सक्नुहुन्छ। हाम्रो कढी र बरीको रेसिपी कस्तो लागिरहेको छ यहाँहरूलाई, जस्तो लागिरहेछ त्यस्तै आफ्नो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र राम्रो लागेकोमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरू त मेरो भिडियो त हेर्नुहुन्छ तर एउटा लाइक नै गरिदिनुहुन्न। हजुरहरूको एउटा लाइकले हाम्रो हौसला बढ्नेछ। प्लिज लाइक गरिदिनु होला, भिडियो हेरेर नछुटाइ छोड्नुहोला, अन्तिमसम्म हेरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। र कस्तो लाग्छ हाम्रो रेसिपीहरू, जस्तो लाग्छ त्यस्तो कमेन्ट बक्समा लेखिदिनु होला। यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने त्यो पनि लेख्नुहोला, किनकि मलाई सजिलो होस्, छिटोभन्दा छिटो यहाँहरूको बिचमा त्यो रेसिपी लिएर आउने कोसिस गर्नेछौँ। अब चाहिँ यहाँ पकौडी राम्रोसँग पाकेर तयार भइसकेको छ र चारैतिर मैले उल्टाइ पल्टाइ चलाउँदै गरेर मैले पकौडीलाई राम्रोसँग तालेर लिइसकेको छु। हाम्रो यो पकौडी बनेर तयार भइसकेको छ। अब हामीलाई निकाल्नु पर्ने हुन्छ कुनै भाँडामा। अब यहाँ छन्नीमा मैले निकालेर यसलाई हलाउँछु, किनकि एक्स्ट्रा भएको तेल निस्किहालोस् भनेर। अब यहाँ हामीलाई प्लेटमा कुनै भाँडामा राख्नुपर्ने हुन्छ। मैले यहाँ थालमा निकालेँ र बाँकी भएको मिक्सीलाई यसै गरी मैले फेरि दालको बरी बनाउँछु। अब यो दालको गोलो गोलो आकारमा यो बरी बनाएर हालिरहेको छु। मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला, किनकि हजुरहरूको मायाले म यहाँसम्म आइपुगेछु र अवश्य आशा राखेको छु यहाँहरू पनि माया गरेर अगाडि बढाउनुहुन्छ। अब यहाँ चाहिँ बाँकी भएको मिक्सीलाई पनि यसै गरी मैले फेरि पकौडा बनाएर तयार गरेँ र फेरि अलिकति अझै मिक्सी बाँकी छ र यसलाई पनि बनाएर तयार गरिसकेको छु मैले। अब यहाँ चाहिँ योलाई पनि हलाएर तेल एक्स्ट्रा निकाल्छु र बेसनलाई तयार गर्छु, किनकि दाल पिसेको दालबाट थोरै मैले राखेको हो। चामलको पिठो, त्यो दाल, नुन, बेसार, खुर्सानी राखेर मैले यो चाहिँ मिक्सी तयार गर्छु, बेसनको करी बनाउनको लागि झोल तयार गर्छु। अब यहाँ थोरै तेल, अरू तेल निकालिसकेर थोरै तेलमा मैले मेथी फुराए, प्याज हालेँ। यदि यहाँहरूलाई कम तेल लागेछ भने अझै तेल लिन सक्नुहुन्छ। अब यहाँ प्याज हल्का भुटिसके पछाडि यो झोल बनाएको हो, दाल, चामलको पिठो यो हालेर यसलाई अब चलाउँदै पकाउँदै जानुपर्ने हुन्छ। मैले यसमा बेसारको धुलो र खुर्सानीको धुलो लिएको छैन र यसमा हालिरहेको हाल्छु। अब बेसार मतलब आवश्यकता अनुसार हाल्नुपर्ने हुन्छ र खोर्सानी चाहिँ कतिको पिरो मनपर्छ यहाँहरूलाई त्यो आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ, किनकि अमिलो दही हुन्छ र यसमा अलि बढी पिरो हाल्यो भने एकदमै खानालाई मजा आउँछ। त्यही भएर अलि अगाडि मैले हालेको थियो र यस बरीमा पनि हालेँ र त्यस पछाडि फेरि मैले यहाँ कढीमा पनि हालिरहेको छु, किनकि अलिअलि पिरो होस् मेरो कढी, त्यही भएर मैले अलि बढी नै हालेँ खोर्सानी। अब चाहिँ यहाँ खोर्सानी हालिसके पछाडि एकदमै चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। बेसन हाम्रो पाकेर तयार भइसकेछ कढीको लागि। यतिको हाम्रो यो बेसन पाकेर तयार भइसके पछाडि अब यसमा मैले मही हाल्छु। मही अलि बाक्लो नै बनाएको छु, किनकि जति बाक्लो हुन्छ मही त्यति मिठो हाम्रो कढी बनेर तयार हुन्छ। यदि यहाँहरूलाई पातलो मही मनपर्छ कढी त पातलो बनाएर लिन पनि सक्नुहुन्छ। अब यहाँ हालिसके पछाडि महीलाई एकदमै राम्रोसँग एकछिन उमाल्नु पर्ने हुन्छ। अब उम्लिन थालिसके पछाडि मैले बरी हाल्छु। यो बरी हालेर एकछिन पकाएर 1 मिनट, त्यस पछाडि ग्यास अफ गरेर 5 मिनट यसलाई छोपेर राखेर त्यस पछाडि खानुहोला, एकदमै मजा आउँछ र बरी पनि माथि माथि आइहाल्छ फुलेर, किनकि 5 मिनट पछाडि अब ग्यास अफ गर्ने बित्तिकै तातो तातो खान सक्नुहुन्छ, तर 5 मिनट पछाडि खान सक्नुहुन्छ भने यो बरी छ नि दालको पकौडा एकदमै सबै करी पसेर ठुलो ठुलो भएर एकदमै नर्मल सफ्ट भइहाल्छ र खानालाई उत्तिकै मजा आउँछ, स्पन्जी भइहाल्छ यो बरी चाहिँ करी पसेर। अब ग्यास अफ गरिसकेर यसलाई मैले छोपेर राख्छु। 5 मिनट पछाडि छोपिसके पछाडि हेर्न सक्नुहुन्छ एकदमै यो पकौडा माथि माथि आइसकेको छ फुलेर। अब यो भातसँग खाना खाजा जेसँग पनि सर्भ गर्नुहोला। मैले त बनाएर सेयर गरेँ, यहाँहरू पनि बनाएर अवश्य ट्राई गर्नुहोला।